भन्न गइरहेको छु, नेपालमा मात्र पाइने चरा कुन हो? मानिसको शरीरमा सबैभन्दा बढी काम गर्ने अङ्ग कुन हो? ल, नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको अञ्चल अथवा प्रदेश कोशी, ए सरी, कर्णाली प्रदेश नै हो। त्यहाँ दङ्गल भाइले सही उत्तर दिएको छ प्रश्न नसुनिकन।
राज्यको कानुन अनुसार 18 वर्षभन्दा कम उमेरका सम्पूर्ण नेपाली नागरिकलाई बालबालिका भन्ने गरिन्छ। नेपालका कतिपय कानुनहरू जो संविधानमा लेखिन्छन्, कानुनमा लेखिन्छन्, तर व्यवहारिक अनि दैनिक जीवनमा भने लागू हुँदैनन्। ती
यी दृश्य देख्दा लाग्न सक्छ यहाँ कुनै प्रतिस्पर्धा भइरहेको छ, विजेताले पुरस्कार पाइरहेका छन्, विद्यार्थीको उपस्थिति हेर्दा लाग्छ यो एक भव्य कार्यक्रम हो। तर खासमा यो कुनै औपचारिक कार्यक्रम भने होइन, प्रतिस्पर्धा हो, तर समूह बनाएर गरिएको पनि होइन। यो दृश्य त झापाको कमल गाउँपालिका वडा नम्बर 5 मा रहेको मंगलमय माध्यमिक विद्यालयको हो। यहाँ बिहानको विद्यालय प्रार्थनाको समयमा देखिएका यी दृश्य। यहाँ प्रार्थनाको समयमा हरेक दिन विद्यार्थीहरूलाई 3वटा सामान्य ज्ञानका प्रश्न सोधिन्छ। जान्नेहरूले हात उठाउँछन् र जवाफ दिन्छन् अनि हरेक दिन एक एकजनाले समसामयिक विषयमा आफ्नो भनाइ पनि राख्छन्। हाजिरी जवाफको प्रश्न मिलाउने र वक्तृत्व कलामा भाग लिनेलाई त्यही सोही बेला पुरस्कृत पनि गरिन्छ। यसले विद्यालयमा पठन पाठन सुरु गर्नु अघि नै विद्यार्थीहरूमा पढाइप्रतिको लगाव बढोस् भनेर यस प्रकारको कार्यक्रम गर्ने गरिएको विद्यालयले जनाएको छ। यो विद्यालयमा प्रवेश गर्नेहरूले अझ धेरै कुराको जानकारी सहजै पाउँछन्। कसैले केही नसोधिकन विद्यालयका बारेमा बुझ्ने मात्रै नभएर समाजमा भएका समसामयिक घटनाका बारेमा पनि अवगत हुन सक्छन्, किनकि यहाँ आजका पत्र पत्रिकामा के छापिएको छ भन्ने बारेमा विद्यालयमा आउने बित्तिकै पत्रिकाको कटिङ राखिएको हुन्छ। अहिलेको समसामयिक अवस्था वा अवस्था के छ भन्ने बारेमा बोर्डमा लेखिएको हुन्छ। आजको महत्त्वपूर्ण भनाइ के हुन सक्छ भन्ने बारेमा अङ्ग्रेजी र नेपाली दुवै भाषामा लेखिएको पनि हुन्छ। अनि कुन कक्षामा कति विद्यार्थी छन् भन्ने कुरा कक्षा अनुसारको हाजिरी पुस्तिका नपल्टाई र कक्षा शिक्षकलाई समेत नसोधी थाहा पाइन्छ, किनकि यहाँ हरेक दिन विद्यार्थीको उपस्थिति सङ्ख्यालाई सबैले देख्ने गरी नै भित्तामा बोर्ड बनाएर लेखिएको छ। यी कुराहरू त विद्यालय प्रवेश गर्ने जो कोहीले थाहा पाउन सक्ने भए। अब विद्यालयमा रहेका कक्षा कोठामा प्रवेश गर्नेहरूले पनि अन्य कुराहरू थाहा पाउन सक्छन्। विद्यार्थीको सङ्ख्या अघि नै थाहा पाइए पनि कुन कुन विद्यार्थी उपस्थित भएका छैनन् उनीहरूको नामसहितको विवरण कोठाको अगाडि टाँसिएको हुन्छ। अनि कक्षा कोठामा रहेका सबै विद्यार्थीहरूको अभिभावकको नाम र सम्पर्क नम्बर समेत रहेकोले विद्यार्थीहरू यदि बिना जानकारी विद्यालय आएनन् भने कक्षा कोठाबाटै तत्कालै कक्षा शिक्षकले सम्बन्धित अभिभावकलाई सम्पर्क गरी जानकारी लिन सक्नेछन्। साथै विद्यार्थीहरूले समाजमा के भइरहेको छ, के के कुरामा सजगता अपनाउनु पर्ने रहेछ भन्ने कुराको सूचना पनि हरेक कोठामा टाँसिएका छन्। अहिले डेङ्गुको जोखिम रहेकोले डेङ्गुको परिचयसहित यसबाट बच्ने उपायका बारेमा हरेक कक्षा कोठामा सन्देशमूलक सामग्री टाँसिएका छन्। विद्यार्थीहरूलाई विषयगत रूपमा ज्ञानयुक्त बनाउनका लागि विद्यालयले शिक्षक र विद्यार्थीहरूको सहभागितामा विभिन्न विभाग बनाएको छ। आफ्नो रुचि र चाहना अनुसार विद्यार्थीहरूलाई विभाग रोज्न र बस्न स्वतन्त्र छ। यसबाट विद्यार्थीको रुचि कुन क्षेत्रमा बढी रहेछ भन्ने कुराको सामान्य सर्वेक्षण पनि गर्न सकिएको विद्यालयको विश्वास छ। नर्सरीदेखि कक्षा 12 सम्म पढाइ हुने यो विद्यालयमा अङ्ग्रेजी र नेपाली दुवै भाषामा विद्यार्थीले पढ्न पाउँछन्। विद्यार्थीका लागि किताबी ज्ञान मात्रै नभएर अतिरिक्त विषयमा पनि जानकारी गराउने गरी विभिन्न समूह बनाएर विषयगत कार्यक्रममा सहभागिता गराउँदै आइएको विद्यालयका सहायक प्रधानाध्यापक डम्बर पोखरेल बताउनुहुन्छ।
मंगलमय माध्यमिक विद्यालयमा कक्षा 1 देखि 12 कक्षासम्म कक्षा सञ्चालन हुन्छ। यसभित्र विशेष शिक्षा अन्तर्गतका 3टा कक्षाहरू बहिरा विद्यार्थीहरूको कक्षा सञ्चालन हुन्छ। त्यसको अलावा अरू अतिरिक्त क्रियाकलाप लगायत अन्य विद्यार्थीलाई पढाउने मात्रै होइन, विद्यालयले सिकाउने पनि प्रबन्ध गरेको छ। यसका लागि हामीसँग आधुनिक प्रविधिमा आधारित कम्प्युटरसँग सम्बन्धित चाहिँ डिस्प्ले बोर्डहरू, त्यस पछाडि चाहिँ हामी प्रोजेक्टरको माध्यमद्वारा हाम्रो बन्द पहिला कोरोना कालमा बन्द भएको बेलामा पनि हामीले कक्षा सञ्चालन गर्न सफल भयौँ। यस माविका अधिकांश शिक्षकहरू प्रविधि मैत्री हुनुहुन्छ। हामीले त्यो टाइममा पनि धेरै मेहनत गऱ्यौँ र यस विद्यालयमा कम्प्युटर शिक्षालाई प्रवर्धन गरिएको छ। 2067 सालदेखि कक्षा 11-12मा कम्प्युटरका कक्षाहरू सञ्चालन भइआएका छन् र विद्यालयको तल्लो तहदेखि नै कक्षा 3 देखि नै हामी कम्प्युटर विज्ञान पढाउँछौँ। एउटा विषय स्थानीय विषयको रूपमा कम्प्युटर विज्ञान रहेको छ र गत 2 वर्ष अगाडिदेखि अहिले हाम्रो 12 कक्षा चलिराखेको छ साइन्सको र यसको कक्षा 11 र 12मा विज्ञान, वाणिज्य, आर्ट्स, ह्युमनिटिज र एजुकेसनका कक्षाहरू सञ्चालन हुन्छन्। अहिले चलिराखेका कार्यक्रम यिनै हुन् सर।
अर्थात् हाम्रो वडा चाहिँ बालमृत्यु सासनिकता वडा।
मंगलमय माध्यमिक विद्यालयमा अझ अर्को कामको पनि निकै सक्रियताका साथ लागू गरिएको छ, त्यो हो आमा समूह। नर्सरीदेखि कक्षा 6 सम्म अध्ययन गर्ने विद्यार्थीहरूका आमाहरूको समूह हो यो। यसले ससाना विद्यार्थीहरूको स्वास्थ्य र हेरचाह कसरी भइरहेको छ भन्ने बारेमा निगरानी गर्ने गरेको छ। आमा समूहकी अध्यक्ष इसु ढकाल भन्नुहुन्छ, हामीले विद्यालयलाई विभिन्न अखाद्य सामग्री मिसिएका खाजाहरूमा पूर्ण रूपमा निषेध लगाउने गरी काम गरिरहेका छौँ। विद्यालयका सर्वपक्षीयहरूसँग निरन्तर छलफल र परामर्श गर्दै विद्यालयको चमेना गृह पूर्ण रूपमा अर्ग्यानिक बनाउने काममा हामी सक्रिय छौँ।
यहाँ आमा समूह चाहिँ सर्वप्रथम हाम्रो गाउँपालिकाबाटै गठन एउटा माध्यमिक विद्यालयमा कक्षा नर्सरीदेखि 5सम्मको आमाहरूलाई व्यवस्थित गरी आमा समूह गठन गर्नुपर्ने भनेर सूचना आएको कारणले हामी यहाँ विद्यालयबाटै म आउनुभन्दा अगाडि पनि आमा समूह खोल्नु भएको रहेछ।
आमा समूह गठन गरेपछि यहाँ के के भयो त?
हामीले आमा समूह गठन गरिसकेपछि सर्वप्रथम त बालबालिकाहरूलाई जङ्क फुडको लागि एकदमै अभिभावकहरूलाई जनचेतना फैलाइरहेका छौँ। विद्यार्थीहरूलाई स्कुल पठाउँदा पैसा नदिनु, जङ्क फुड खानबाट वञ्चित गरौँ। जङ्क फुडले चाहिँ हाम्रो बालबालिकाहरूलाई धेरै असर गरिरहेको छ, स्वास्थ्यमा एकदमै प्रतिकूल असर पारिरहेको छ भनेर हामीले एकदमै जनचेतना फैलाइरहेका छौँ।
विद्यार्थीहरूमा पनि केही सुधार आएको छ?
अहिले विद्यार्थीहरूमा पहिलाको तुलनामा धेरै सुधार आइरहेको छ। हामीले विद्यालयमा रहेको क्यान्टिनभित्र पनि जङ्क फुड बेच्न नपाइने भनेर एकदमै उहाँहरूलाई सचेत गराइरहेका छौँ होइन। अनि हाम्रो विद्यालयमा गाउँपालिकाले दिनुभएको स्टाफ नर्ससँग सहकार्य गरेर आमाहरूलाई एकबद्ध गरेर जङ्क फुडबाट टाढा राखौँ, हाम्रो बच्चाहरूलाई स्वस्थ बनाऊँ भनेर जनचेतना फैलाइरहेका छौँ।
यो विद्यालयभित्र कोही विद्यार्थीलाई केही भएर चोटपटक लाग्यो वा सामान्य बिरामी भयो अथवा घरमै पनि केही मौसमी बिरामी हुँदा कस्ता खाले औषधिको सेवन गर्ने भन्ने बारेमा जानकारी दिन पनि विशेष कक्षको स्थापना गरिएको छ। त्यो हो नर्स कक्ष। यहाँ एकजना स्टाफ नर्स उपलब्ध गराइएको छ। नर्सको नाम हो मुना अधिकारी। उहाँले विद्यार्थीमा देखिने विभिन्न प्रकारका रोगहरूका बारेमा बेला बेलामा कक्षा कोठामै गएर पनि जानकारी गराउने गर्नुभएको छ भने समाजमा फैलिएका अन्य रोगका बारेमा पनि उहाँले विद्यार्थीलाई अवगत गराउने गर्नुहुन्छ।
यहाँ आए पछाडि मैले विद्यार्थीहरूमा चाहिँ हेल्थमा चाहिँ धेरै अब विद्यार्थीहरूलाई कतिपय कुराहरू उनीहरूलाई भन्न गाह्रो भइरहेको कुराहरू पनि मलाई आएर सेयर गर्ने होइन। जस्तै अब उनीहरूका घरका होइन अरू अरू प्रब्लमहरू पनि मलाई आएर सेयर गर्ने गर्छन्। जस्तै औषधि कुन खाने होइन, के खाने, त्यो उनीहरूलाई घरमा अब जस्तै धेरै टाउको दुखेको बेला घरमा जस्तै निम्स औषधि खाने हुन्छ होइन। प्राय फ्यामिलीहरूमा चाहिँ निम्स नै प्राय प्रिफर गर्नुहुन्छ, तर त्यो निम्स भन्दा पनि हामीले पहिला चाहिँ सुरुमा के गर्ने त प्यारासिटामोलबाट नै खानुपर्छ। किनभने सुरुमा हामीले हाई डोजको औषधि खानु हुँदैन, हामीले नर्मल प्यारासिटामोलले पनि हाम्रो टाउको दुखाइ चाहिँ निको पार्छ। त्यसलाई चाहिँ ज्वरोको रूपमा मात्रै हेर्ने गरेको छ, प्रायः जसो फ्यामिलीहरूले चाहिँ त्यसरी हेरिदिनुहुन्छ। तर हामीले चाहिँ मैले चाहिँ अब त्यो त्यसरी हेर्नु हुँदैन है। हामीले चाहिँ यसलाई चाहिँ पिसिएम चाहिँ हामीले टाउको दुखाइ मात्रै, ज्वरो आएको मात्रै होइन, टाउको दुखेको कन्डिसनमा पनि हामीले युज गर्नुपर्छ भनेर त्यसरी चाहिँ हेल्थ एजुकेसनहरू प्रोभाइड गरिरहेको छु। अर्को पनि के छ भने जस्तै गर्ल्सहरूलाई चाहिँ हामीले आइरन फोलिक एसिडहरू महिनैपछि अथवा हप्ता हप्ता हप्तामा खाइरहेका छौँ। र अरू जस्तै जुकाको औषधिहरू होइन, अरू जस्तै प्याड वितरणहरू हामी गरिरहेका हुन्छौँ महिनै पछाडि। अनि जस्तै अब उनीहरूले धेरै जस्तै आमा समूह हुनुहुन्छ हाम्रो होइन, आमा समूहहरूलाई हामीले महिनै पछाडि हामीले कुनै एउटा कार्यक्रम गरेर उहाँहरूलाई स्वास्थ्यको जनचेतनामूलक कार्यक्रमहरू जस्तै अब पाठेघर सम्बन्धी भयो होइन, जङ्क फुड भयो, यस्ता कार्यक्रमहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले गरिरहेका छौँ।
अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो विद्यालयमा विशेष कक्षा पनि सञ्चालन हुन्छ। त्यो भनेको सुन्न नसक्ने विद्यार्थीहरूलाई पढाउनु हो। यहाँ देशका विभिन्न स्थानबाट आएका 30 जना बहिरा विद्यार्थीहरू अध्ययन गर्छन्। उनीहरूका लागि 3 जना शिक्षक शिक्षिकाको प्रबन्ध गरिएको छ। ती विद्यार्थीहरूलाई यहीँ खान बस्नको प्रबन्ध विद्यालयले मिलाएको छ। विभिन्न प्रकारका शैक्षिक सामग्रीको प्रयोग गराएर यी विद्यार्थीहरूलाई पढाइरहेको भए पनि अझै सामग्रीको भने पूर्णता नरहेको विशेष कक्षा सञ्चालन गरिरहनुभएकी शिक्षिका लक्ष्मी ढकाल बताउनुहुन्छ।
यहाँ अब हाम्रो स्कुलमा आउने विद्यार्थीहरू जति पनि विद्यार्थीहरू भर्ना हुन्छन् नि, उहाँ विद्यार्थीहरू अब सुरुमा त नानीहरूले केही जानेर आएका हुँदैनन्, केही बुझेर आएका हुँदैनन्, एकदम विकट गाउँबाट पनि आएका हुन्छन् बच्चाहरू। अब यहाँ आइसकेपछि हामीले नानीहरूलाई सङ्केतबाटै पढाउनु पर्ने हुन्छ सुरुदेखि नै। क ख ग घ ABCD 1 2 3 4 सबै कुराहरू पढाउँदा हामीले सङ्केतबाट पनि देखाउनुपर्छ, चित्रबाट पनि देखाउनुपर्छ, अनि उनीहरूलाई त्यसको अर्थ पनि बुझाइदिनुपर्छ। ती तिनवटा कुराहरू राम्रोसँगले उनीहरूलाई बुझाउन सक्यो भने बुझ्न सक्छन्। तर हामीलाई अलिकति के पढाउनु कुरामा समस्या छ भने जुन जति शब्द छन् नि अहिले यो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले जतिसुकै शब्दहरू अहिले अनुमोदन गरेको छ नि, ती शब्दहरूले हामीलाई पढाउन पुगिरहेको छैन। नयाँ नयाँ शब्दहरू पनि अब आइरहेका हुन्छन्, त्यसको लागि हामीलाई सङ्केत नभएको भएर चाहिँ पढाउन अलिकति समस्या भइरहेको छ। शब्द अनुसारको सङ्केत भयो भने हामीलाई पढाउन अझ अलिक सहज हुन्थ्यो।
विद्यार्थी अहिले कति छन्?
विद्यार्थी अहिले 30 जना।
2028 साल पुस 27 गते पृथ्वी जयन्तीका दिन स्थापना भएको यो विद्यालय विभिन्न कालखण्ड पार गर्दै यहाँसम्म आइपुगेको छ। विद्यालयमा विद्यार्थीको आकर्षण र समुदायको चासो निरन्तर बढिरहेको छ। अहिले कक्षा 12 सम्म पढाइ भइरहेको छ। यो विद्यालयमा कुल 1415 जना विद्यार्थी रहेका छन्। अहिले नै पनि यतिको सङ्ख्यामा रहेका यी विद्यार्थीहरूलाई पढाउन भौतिक संरचना पर्याप्त छैन। 19 कट्ठा क्षेत्रफलमा फैलिएको यो विद्यालयमा अहिले विभिन्न उद्देश्यका गरी कुल 8वटा भवन, 56वटा कोठा रहेका छन्। यीमध्ये 21वटा कोठा चाहिँ प्रशासनिक, चमेना गृह, विभिन्न ल्याब, विद्यार्थी बस्ने होस्टल, पुस्तकालय लगायतमा प्रयोग भएका छन् भने बाँकी रहेका 35वटा कोठामा झन्डै 1500 विद्यार्थीलाई अध्यापन गराउनु पर्ने बाध्यता छ। विद्यालयले यहाँ स्नातक क्षेत्रमा समेत कक्षा सञ्चालन गर्ने लक्ष्य लिएको छ र सो लक्ष्य पुरा गर्न चाहिँ भौतिक संरचनाको अपुगपन नै चुनौती बन्न सक्ने देख्नुहुन्छ विद्यालयका प्रधानाध्यापक मोहन बगालले।
हामी मंगलमय माध्यमिक विद्यालयलाई अहिलेसम्म हामीले 12 कक्षासम्मका सबै संकायहरू दुईटै मिडियमबाट, अङ्ग्रेजी र नेपाली माध्यमबाट शिक्षण गराइरहेका छौँ। यस पछाडि हामी विशेष रूपमा प्रविधि मैत्री बनाउनको लागि प्रत्येक कक्षा कोठाहरूलाई चाहिँ स्मार्ट ढङ्गले चाहिँ अगाडि बढाउनको लागि हामी स्मार्ट कोठाहरू निर्माण गर्ने तर्खरमा लागेका छौँ र समग्रमा योभन्दा माथिल्लो कक्षासम्म पनि विस्तार गर्नको लागि विश्वविद्यालयसँग पनि चाहिँ हामी सम्पर्क बढाइरहेका छौँ। त्यहाँबाट हामी केही न केही विषयहरूमा अरू पनि माथिल्लो कक्षा सञ्चालन गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। सँगसँगै प्रविधिसँग चाहिँ हाम्रा नानीहरूलाई जोड्नुपर्छ भनेर अरू प्राविधिक विषयहरू पनि थप्ने चाहिँ सोचमा हामी गइरहेका छौँ। र अहिले अघि सरले पनि भनिसक्नुभयो होला, हाम्रो विद्यालयमा कक्षा 11मा सबै खालका विषयहरू अहिले छन्। साइन्समा चाहिँ साइन्स विषयमा अनि त्यसमा पनि कम्प्युटर साइन्स हामीले धेरै अगाडिदेखि चाहिँ कक्षा 11-12मा पढाउँदै आएका छौँ।
र अरू विषय पनि त्यस्ता नयाँ विषयहरू पनि थप गर्ने सोचका साथ अगाडि बढिरहेका छौँ सर।
अब यसको भावी शैक्षिक योजना चाहिँ भनेको ब्याचलरको पनि अनुमति लिने भन्ने सम्मको कुरा गर्नुभयो होइन, लक्ष्य, त्यसका लागि आवश्यक पर्ने हाम्रो भौतिक संरचनाको विकास गर्नका लागि चाहिँ के के भइरहेको छ?
हजुर हजुर,
यसैले पुग्छ अथवा अतिरिक्त थप्नुपर्छ?
हाम्रा भौतिक संरचनाहरू त अहिले नै हामीलाई कक्षा सञ्चालन गर्न अपुग भइरहेका छन्। त्यसले गर्दा हामी विद्यालयको पश्चिमतिर रहेका हाम्रा टहराहरू चाहिँ भत्काउने र त्यो ठाउँमा नयाँ चाहिँ संरचना निर्माण गर्नको लागि विभिन्न ठाउँमा हामीले चाहिँ मागहरू गरिरहेका छौँ। मन्त्रालयसँग पनि कुरो अगाडि बढाइरहेका छौँ, स्थानीय तह र प्रदेश सरकारसँग पनि यी कुराहरू अगाडि बढाइरहेका छौँ। सँगसँगै हाम्रो विद्यालयले पनि केही माथिका अरू भवनको माथिल्लो कोठाहरू थप्नको लागि पनि व्यवस्थापन गर्ने भनेर हामी लागिरहेका छौँ र हरेक ढङ्गले भौतिक रूपमा पनि हामी अगाडि बढ्ने सँगसँगै शैक्षिक क्षेत्रमा यो क्षेत्रको एउटा महत्त्वपूर्ण कमल गाउँपालिका एउटा शैक्षिक हब बनाउने भनेर समितिले निर्णय गरेको हुनाले हामीले चाहिँ ब्याचलरसम्मका कक्षाहरू कुन कुन सञ्चालन गर्न सकिन्छ भन्ने कुराको अध्ययन गरिरहेका छौँ।
अहिले नै पनि यहाँ कम्प्युटर सिक्नेका लागि विशेष कक्षा छ। विज्ञान विषयका फरक फरक ल्याबहरू रहेका छन् भने अन्य प्रयोगात्मक गराउन पनि कक्षहरू छुट्याइएको छ। बदलिँदो समाजको आवश्यकता र त्यसलाई पूर्ति गर्ने गरी विद्यालयले यहाँ कृषितर्फका प्राविधिक विषयका जनशक्ति उत्पादन गर्न खास कक्षाहरू सञ्चालन गर्ने पनि योजना बनाएको यस विद्यालयका व्यवस्थापन समिति अध्यक्ष तीर्थबहादुर थापाले सुनाउनुभयो।
अहिले सामुदायिक विद्यालयहरूमा हाम्रा अभिभावकको चासो नितान्तै न्यून छ। हामीले यो विद्यालयमा आएदेखि हरेक क्रियाकलापमा हामीले अभिभावकहरूलाई बोलाएर विद्यालयको यथार्थ कुराको जानकारी गराउन थालेपछि अहिले अभिभावकहरू कम्तीमा विद्यालयमा उहाँहरूको बालबच्चाको पढाइको बारेमा कस्तो छ भनेर बुझ्न आउन थाल्नुभएको छ। म यो विद्यालय व्यवस्थापक अध्यक्ष भइसकेपछि हामीले के राख्यौँ भने एउटा अभिभावकको सुझाव पुस्तिका राखेका छौँ। अभिभावकहरूले आफ्नो बच्चा पढ्ने विद्यालयमा आइसकेपछि सारा कुराहरूको बारेमा अध्ययन गरेर उहाँले त्यहाँ सुझाव लेखिदिनुहुन्छ र त्यो सुझावलाई हामीहरूले मध्यनजर गरेर हाम्रो समितिको मिटिङमा छलफल भएर त्यसलाई के सुधार गर्ने हो भन्ने कुरा हामीले यो एउटा योजना बनाएर हामी अगाडि बढ्छौँ। र अहिले लगभग हाम्रा बालबच्चाहरूको सबै खालका परीक्षाहरूको नतिजा प्रकाशन गर्दा हाम्रा अभिभावक बिना हामीहरू नतिजा दिँदैनौँ। र बच्चाहरूले सुरु सुरुमा त अभिभावक आउँदा के होला के होला भन्ने उनीहरूले त्यो कुरालाई त्यति स्वीकारेनन्, तर अभिभावकहरू अहिले आफै बच्चाहरूले चाहिँ सूचना नगरे पनि कुनै पनि अब विद्यालयको आफ्नो पेजमा चाहिँ आफ्नो सूचना दिन्छ। सूचनाको आधारबाट पनि अभिभावकहरू विद्यालयमा आकर्षित भएर कम्तीमा पनि आफ्नो बच्चाहरूलाई पढाइमा कस्तो छ भने उहाँहरू खुलेर उहाँहरूले भन्न सक्नुभएको छ। त्यसलाई आधार मानेर हामीहरूले एउटा अल्पकालीन र दीर्घकालीन योजना बनाएर हाम्रा बच्चालाई चाहिँ एउटा राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति हामी योजना बनाएर अगाडि बढिरहेका छौँ। र यहाँ यति भन्नु अभिभावकहरू भन्नुहुन्छ कुनै कुनै हामीलाई हाम्रो बच्चालाई थाहै दिँदैनन्, किनभने विद्यालय गइसकेपछि केही न केही हाम्रा कमजोरीहरू पत्ता लाग्छन् भन्ने बुझाइ बच्चाहरूको भएको हुनाले हामीले भनेका छौँ तपाईँहरूको सबै कुराहरू अब विद्यालयले राख्छ, तपाईँहरूको डाटा राख्छ, तपाईँको मोबाइल नम्बर राख्छ र तपाईँहरू आउनु भएन भने हामी अब खोजी गर्छौँ भनेर हामीले जानकारी पनि गराएका छौँ। र हाम्रो लक्ष्य उद्देश्य मात्र के हो भने पहिलो भनेको हाम्रो अभिभावकलाई नै सचेत गरायौँ भने, अभिभावकलाई नै यो कुरामा जानकारी गरायौँ भने मात्रै हाम्रा बच्चाहरूलाई हामीले अब्बल बनाउन सक्ने रहेछौँ। हामीले भन्ने गरेको छ तपाईँहरू संस्थागत विद्यालयमा बच्चा पढाउनुहुन्छ र सरकारी विद्यालयमा आफ्नो सरकारी विद्यालयमा पढेको बच्चालाई किन विभेद गर्नुहुन्छ भनेर हामीले प्रश्न गर्ने गरेको छ। मैले त धेरैचोटि भनेको छु कि तपाईँहरू संस्थागत विद्यालयमा लान आफ्ना बच्चालाई 3 चोटिसम्म तपाईँहरू पुग्नुहुन्छ। बिहान बच्चा जान सक्दैन, झोला बोकेर स्कुल पुर्याउने, दिउँसो खाजा गर्ने, बेलुका आउन सक्दैन भनेर अनि ल्याउने, अनि पढाइमा कस्तो छ भनेर तपाईँ त्यहाँ बुझ्ने, हामी कहाँमा किन नबुझ्ने, तपाईँलाई के कमजोरी छ विद्यालयको भन्नुहोस्, हामीहरू त्यो सुधार्न तयारी छौँ र तर अब तपाईँहरूले यो कुरा धर पाउनुहुन्न भनेर हामीले जानकारी गराएपछि अहिले कम्तीमा पनि एउटा अभिभावकमा पनि एउटा चासो बढेर कमसेकम उहाँहरूले पनि विद्यालयमा आएर आफ्नो बालबच्चाको पढाइको बारेमा केही जानकारी लिन थाल्नु पनि भएको छ र विद्यालयले पनि यो कुरा पहल गरेको छ कि जो धेरै समय अलि 4-5 दिन विद्यार्थी आएन भने किन आएन, कहाँ छ गयो भन्ने कुरो विद्यालयले खोजी गरेको छ। त्यसले गर्दाखेरि विद्यालयमा विद्यार्थीहरूका अभिभावकलाई अलिकति विद्यालयप्रति चासो हामीले देखाउन सक्यौँ भने मात्रै हामीले जुन एउटा शैक्षिक गुणस्तर को शिक्षा दिने एउटा हब बनाउन खोजेका थियौँ त्यो अनि मात्रै सार्थक हुन्छ भन्ने हाम्रो बुझाइ छ। र आगामी दिनमा यो विद्यालयलाई यति मात्रै होइन, हामीले एउटा प्राविधिक शिक्षा कृषि विषयको क्याम्पस बनाउने सम्मको हाम्रो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ र अलिकति सरकारी नीति नियमको कारणले मात्र हामीले एउटा डिप्लोमा तहको एउटा क्याम्पस सञ्चालन गर्ने आम नागरिकको, आम समुदायको पनि यो माग आएको हुनाले त्यो कुरामा पनि हामीहरू अहिले लागि परेका छौँ। र विद्यालयलाई अब त्यो मात्र होइन, एउटा प्राविधिक धारतिर लानुपर्छ भनेर हामीले कारवाही प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। र हामीले अलिकति एउटा जमिनकै समस्या भएको हुनाले जमिन व्यवस्थापन गर्ने कुरामा पनि हामी अहिले लागेका छौँ। कमल गाउँपालिकामा सहकार्य गर्दैछौँ, प्रदेश सरकारसँग पनि यो कुरा हामीले पुर्याएको छौँ, सङ्घीय सरकारसम्म पुर्याएर पनि यो कुरालाई एउटा तार्किक निष्कर्षमा पुर्याएर हाम्रो लक्ष्य भनेको यहाँका आम जनसमुदायहरूको जुन इच्छा आकाङ्क्षा, शिक्षा प्राप्त गर्ने उहाँहरूको जुन एउटा अभिलाषा त्यो पुरा गर्नको लागि हामीहरू दिनरात योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
कमल गाउँपालिका कृषिमा आधारित पालिका रहेको र मंगलमय माध्यमिक विद्यालय यहाँको आवश्यकीय जनशक्ति उत्पादन गर्ने कुरामा लागि पर्ने भएपछि यहाँ कृषिमा व्यवसायीकरण हुन सक्ने विश्वास गरिएको छ। यहाँबाट उत्पादन भएका जनशक्तिलाई विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने योग्य बनाउने गरी विद्यालयले आफ्नो पठन पाठनलाई अझ परिष्कृत र प्रभावकारी बनाउने काम गरिरहेको छ। यो विद्यालयलाई सबैको सहज पहुँच हुने गरी सबै तह र वर्गका नागरिकहरूका छोराछोरीलाई सर्वसुलभ तथा गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण बनाउन गाउँपालिकाले पनि योजना बनाएको गाउँपालिका अध्यक्ष हुकुम सिंह राईले उल्लेख गर्नुभयो।
आज हामी अनुगमनको सिलसिलामा पनि मंगलमय माविमा आइपुग्यौँ। विशेष त यस विद्यालय तपाईँको सम्भवतः कमल गाउँपालिकाको एउटा नमुना र राम्रो एउटा विद्यालयको रूपमा रहेको छ। र पछिल्लो समय हामी अनुगमनको क्रममा आउँदै गर्दाखेरि यहाँको भौतिक संरचना र शिक्षामा गुणस्तर कसरी वृद्धि गर्न सकिन्छ र एउटा जनताले चाहेको र सबैको पहुँच हुने र आम कमलवासीहरूको सबै वर्गको विद्यालय, यो हाम्रो सामुदायिक विद्यालय चाहिँ पछिल्लो समय के छ भने केही नहुने गरिब निमुखा वर्गको मात्रै विद्यालय हो। यो चाहिँ सबैको धनी हुने खाने सबैको विद्यालय बनाउन हामीले चाहेको एउटा अभियानको रूपमा हामी अहिले निरीक्षणको क्रममा यहाँ आइपुगेको छौँ र हामी मंगलमय विद्यालयलाई अरू निखार ल्याउनलाई, शिक्षामा गुणस्तर बनाउनको लागि अरू उपायको रूपमा कमल गाउँपालिकाले यो अनुगमनको सिलसिलामा हामीले तपाईँको डेटा सङ्कलन गरेर यसलाई हामी निर्णय यहाँको आवश्यकताहरू, यहाँका समस्याहरूलाई पूर्ति गरेर अगाडि बढाउने उद्देश्यको अनुगमन छ र शैक्षिक क्षेत्रलाई तपाईँको कमलले चाहेको र आम जनताको सबैको भावना समेट्ने खालको कमल गाउँपालिकाको शैक्षिक क्षेत्रको लागि हामी यो अनुगमनको अभियानमा हामी लागेका छौँ।
शिक्षक दरबन्दी अनुसार यो विद्यालयमा माध्यमिक तहमा 7 जना, निमावि तहमा 5 जना, विशेष कक्षाका लागि 3 जना, प्राथमिक विद्यालय तहका लागि 17 जना गरी कुल 32 जनाको दरबन्दी रहेको छ। निजी स्रोतबाट 13 जना शिक्षकहरू यहाँ कार्यरत हुनुहुन्छ। अन्य विभिन्न कर्मचारी 5 जना गरी कुल 50 जना यहाँ कार्यरत हुनुहुन्छ। यहाँ अभिभावकहरूको भेलाले विद्यालय सञ्चालन गर्न सहज होस् भनेर तहगत सहयोग पनि लिने गरेको छ। जसअनुसार नर्सरीदेखि कक्षा 5 सम्मका विद्यार्थीबाट वार्षिक 1000, कक्षा 6 का लागि 4600, 7 कक्षाका लागि वर्षको 5200, 8 कक्षाका लागि 5800, 9 कक्षाका लागि 7200, 10 कक्षाका लागि 8000 र 11 तथा 12 कक्षाका लागि 12800 रुपैयाँ अभिभावक सहयोग शुल्क लिने गरिएको छ। यही शुल्कबाट ती विद्यार्थीहरूलाई वर्षभरि पढाइन्छ अनि 13 जना निजी स्रोतका शिक्षकहरू अनि 5 जना कर्मचारीहरूको मासिक तलब तथा अन्य विभिन्न खर्चहरूको व्यवस्थापन गर्ने सन्दर्भमा खर्च भएको विद्यालय प्रशासनले जनाएको छ।